नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोहनी। आज सामान्य कुराहरू गर्दाखेरि मानसिक रोग भनेको के हो यसको बारेमा चाहिँ अलिकति छलफल हामीहरू चाहिँ छलफल गर्छु। कुनै व्यक्तिको सोचाइ, भावना, व्यवहारमा आएको असामान्य वा अस्वाभाविक किसिमको परिवर्तनको कारण सामान्य दैनिक क्रियाकलापमा पनि सहज तरिकाले गर्न नसक्ने अवस्थालाई मानसिक रोग भनिन्छ। कस्तो हुन्छ त असहज तरिकाले चाहिँ उसले दैनिक क्रियाकलापहरू गर्न सक्दैन। आफ्नो शरीरमा कुनै पनि रोग लाग्दा लक्षणहरू तथा चिन्हहरू देखिन सक्छ। त्यसरी नै मानसिक रोग लाग्दा देखिने लक्षणहरू चाहिँ छन्। यसले चाहिँ मानिसको चारवटा आयामहरूमा चाहिँ लक्षणहरू चाहिँ देखाउन सक्छ। चारवटा आयामहरूमा चाहिँ यो लक्षणहरू चाहिँ देखा पर्दछ। मनमा, समाजमा, शरीरमा र भावनात्मक रूपमा। कस्ता कारणहरूले गर्दा चाहिँ मानसिक रोग हुन्छ त भन्ने बारेमा चाहिँ म अलिकति हजुरहरूलाई जानकारी गर्न चाहिँ गइरहेको छु। सबैभन्दा यस्तो घटनाहरू दुर्घटना हुनु, भेदभाव, द्वन्द्व, लागु पदार्थको दुरुपयोग, बेरोजगारी, बलात्कार अनि प्राकृतिक प्रकोप, महामारी, दीर्घकालीन रोग, प्रियजनको मृत्यु हुनु, यस्ता कारणहरूले गर्दा चाहिँ आदि कारणहरूले गर्दा चाहिँ हुन सक्छ। मनमा चाहिँ चिन्ता हुन्छ, पीर, दुःख, रिस, आवेग, रुन मन लाग्छ भने शरीरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि निन्द्रामा गडबडी हुन थाल्छ, गडबडी हुने, धेरै वा कम निन्द्रा लाग्ने हुन्छ, खानाको रुचिमा परिवर्तन हुन्छ। त्यसपछि शरीरका भागहरू हात भयो, खुट्टा भयो, पेट भयो, यिनीहरू चाहिँ दुख्ने हुन्छ भने समाजमा चाहिँ परिवारका सदस्य वा आफ्ना प्रियजनप्रति विश्वास नलाग्ने, कोही पनि आफ्नो छैन भन्ने महसुस गर्ने, अन्तर्व्यक्ति चाहिँ सम्बन्ध खस्किँदै जान्छ भने व्यवहारमा चाहिँ उसले आफ्नो व्यवहारमा चाहिँ कस्तो खालको चाहिँ देखाउँछ भन्दाखेरि काममा ध्यान केन्द्रित गर्न चाहिँ नसक्ने, झर्किने, आक्रामक हुने, असामान्य व्यवहार देखाउँछ, असामान्य व्यवहार हुन्छ। मादक पदार्थ, जाँड, रक्सी, चुरोट आदि अत्याधिक मात्रामा चाहिँ प्रयोग गर्दछ।